सबैजनामा नमस्कार। तपाई नेपालमा चारवटा ब्याङ्कको खुल्ने विज्ञापनहरूको तयारी गर्ने सोचमा हुनुहुन्छ हो भने ओल्ड क्वेसनमा जानुस् र ओल्ड क्वेसन अन्तर्गतको प्रश्न कम्तीमा एउटा प्रश्न डेली सोल्भ गर्नुहोस् र त्यो प्रश्नको उत्तर लेखेर त्यो उत्तर याद गर्ने प्रयास गर्नुहोस्, जसमा रेगुलर रूपमा सोधिरहेको प्रश्न र नेपाल राष्ट्र ब्याङ्कको 2081 सालमा सोधिएको एउटा प्रश्न, नेपालमा ब्याङ्किङ तथा वित्तीय प्रणालीको विकासक्रम छोटकरीमा वर्णन गर्नुहोस्, यसले देशको आर्थिक विकासमा कसरी योगदान पुर्याउँछ व्याख्या गर्नुहोस्। यो प्रश्नको उत्तर म तपाईहरुलाई आज देखाउने छु कसरी लेख्ने हो भन्ने कुरा। सर्वप्रथम तपाईले यहाँनिर क्लियर के हुनुपर्छ भने उत्तर लेख्दा तीनवटा कुरामा ध्यान दिने। पहिलो प्रश्न कति अङ्कको सोधिएको छ, दोस्रोमा मैले इन्ट्रोडक्सन के कुरामा गर्ने र कति गर्ने, तेस्रो कन्टेन्ट अनुसारले इन्ट्रोडक्सन, बडी र निष्कर्ष लेख्ने। यो प्रश्नमा दुईवटा भाग छुट्याइएको छ, जसमा चाहिँ एउटामा चाहिँ ब्याङ्क तथा वित्तीय प्रणालीको विकासक्रम लेख भनिएको छ, कति अङ्कको लागि भन्दा 5 अङ्कको लागि। दोस्रोमा चाहिँ आर्थिक विकासमा कसरी योगदान पुर्याउँछ भनेर लेखिएको छ। अब यहाँनिर धेरै विद्यार्थी जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ के सिकेर आउनुभएको छ स्कुल कलेजमा भन्दा जुन शब्द छ त्यसलाई डिफाइन गर्ने भनेर, जसमा धेरै विद्यार्थीको म देख्दै गरेको हुन्छु कपीहरू ब्याङ्कको पहिला डिफाइन गरिदिने, यसमा दोस्रो ब्याङ्किङ प्रणालीको वित्तीय प्रणालीको डिफाइन गरिदिने, केही पनि पर्दैन। यहाँ क्लियरली विकासक्रम भनिएको छ भने सिधै सुरुवात गर्ने। नेपालको वित्तीय प्रणाली, ब्याङ्क तथा वित्तीय प्रणालीको विकासक्रमलाई मुख्यतः 3 चरणमा विभाजन गरिन्छ। यो चरण तपाईले आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। मैले चाहिँ 3 चरण राखेँ, तपाईले यसलाई 5 चरण बनाउन सक्नुहुन्छ, तपाईले इयरली वाइज लेख्न सक्नुहुन्छ, म्याटर गर्दैन, कसैले केही भन्नेवाला छैनन्। तपाईले विकासक्रम आफ्नो हिसाबले प्रस्ट्याउनु पर्दछ, किनभने 5 अङ्कको प्रश्नलाई तपाईले कति धेरैमा जाने भन्ने कुरा हुन्छ नि। तपाईले लेख्न थाल्नुभयो भने त पूर्व परारकालको पनि मल्लकालदेखि नै लेख्न सक्नुहुनेछ, विश्वलाई जोड्न सक्नुहुन्छ विश्वसँग नेपाललाई, तर त्यसरी नजाने, लिमिटेड वेमा लेख्ने। मैले लेखेकोबाट पनि घटाएर लेख्ने हो, म त अलि बुकै बनाउन लागि लेख्न लागि हो भनेर बढी लेखेको हो। मैले पनि यो कुरा इक्जाममा गएर एन्सर लेख्नु पर्यो भने यति लेख्दिनँ भन्ने कुरा बुझ्नु होला। तपाईँले जति सम्झिनुहुन्छ लेख्नु होला। मैले 3 भागमा छुट्याएको छु। के गरेको छु? पहिलो परम्परागत तथा पूर्व नियमित चरणहरू, दोस्रोमा संस्थागत विकास र सरकारी नियन्त्रणको चरणहरू र अन्तिममा उदारीकरण र संरचनात्मक सुधारको चरणहरूलाई राखेको छु। पहिलोमा चाहिँ परम्परागत तथा पूर्व नियमित, जसलाई चाहिँ हामी 2007 सालभन्दा पहिलाको कुरा गर्दा के भएको थियो भन्दा सुरुवात भयो। कसरी? ब्याङ्किङ प्रणालीको औपचारिक सुरुवात हुनु अघि ढुकुटी, साहु महाजन, हात सापटी जस्ता परम्परागत तरिकाले वित्तीय कारोबारहरू हुने गर्दथे नेपालमा। त्यसपछि आयो टक्सार, कागजी मुद्रा, धातुको मुद्राको अतिरिक्त सदरी मुल्की खाना टक्सारले कागजी मुद्राको सुरुवात गरेको थियो, जसले वित्तीय कारोबारलाई व्यवस्थित गर्न मद्दत गर्यो। नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994 कार्तिक 30 गते भए पश्चात नेपालको पहिलो वाणिज्य ब्याङ्कको रूपमा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएसँगै वित्तीय प्रणालीमा पनि संस्थागत सुरुवात भएको हो। संस्थागत विकास र सरकारी नियन्त्रणको चरणलाई हेर्दा केन्द्रीय ब्याङ्कको स्थापना 2013 सालमा गरियो। 2013 सालमा वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्क एक्ट 2012 अनुसारले यसको स्थापना भयो र त्यसपछि वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका वाणिज्य ब्याङ्कहरूको पनि सुरुवात भयो। सँगै विकास ब्याङ्कहरूको स्थापना, कठोर नियमनको चरण सुरुवात भएको थियो। यस बेला जस्ता चरणहरूमा वित्तीय संस्थाहरूमाथि सरकारको नियन्त्रण बढी थियो र मौद्रिक तथा ब्याजदर नीतिहरू नियन्त्रित थिए। त्यसपछिको चरण आउँछ उदारीकरण र संरचनात्मक सुधारको चरण, जसलाई मैले 2040 र हालसम्मको आधुनिक ब्याङ्किङसम्मको कुरा यसैमा राखिदिएको छु, जसमा चाहिँ पहिलो वित्तीय उदारीकरण विक्रम सम्वत 2040 को दशकपछि देशमा वित्तीय उदारीकरणका नीतिहरू लागू भए। यसले निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्था लेख्नका लागि पनि प्रोत्साहित, खोल्नका लागि पनि प्रोत्साहित गर्यो। निजी र विदेशी ब्याङ्कको प्रवेश भयो देशमा, जसमा जोइन्ट भेन्चर ब्याङ्क लगायत जुन नबिल ब्याङ्कबाट सुरुवात भएको थियो त्यसको प्रतिस्पर्धा बढ्यो, दक्षता बढ्यो र ब्याङ्कहरू खुल्न थालेको थियो। नियमनकारी सुधारमा बाफिया छाता ऐन ल्यायो, नेपाल राष्ट्र ब्याङ्क एक्टमा परिवर्तन भयो, विभिन्न सुशासन, संस्थागत सुशासन र व्यवस्थापनलाई चाहिँ मजबुत बनायो। वित्तीय संस्था, सूक्ष्म वित्तीय र सहकारीको सुरुवात भयो। हुन त बिचमा सहकारीमा केही नेगेटिभ कुराहरू देखिएका छन्, तर यसले पनि देशको आर्थिक विकासमा सहयोग गर्यो, ब्याङ्क तथा वित्तीय संस्थानको विकासमा पनि सहयोग गरेको छ। र हालको अवस्थामा आएर डिजिटलीकरण भइसकेको छ। हामी नर्मली मोबाइल ब्याङ्किङबाटै काम गर्न थालिसकेका छौँ। 3 चरणमा भएको विकास क्रमले नेपाललाई आधारभूत देखि आधुनिक र समावेशी वित्तीय प्रणालीतर्फ क्रमिक रूपमा अघि बढाएको छ भन्ने मैले 5 अङ्कको निष्कर्ष यसमा तपाईले अझ घटाएर पनि लेख्न सक्नुहुन्छ। त्यसपछि दोस्रो प्रश्न थियो, नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीले देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ के के भन्दा यस्तो, ब्याङ्क तथा वित्तीय संस्थाले बचत सङ्कलन गरी उत्पादनशील क्षेत्रमा लगानी गर्दै पुँजी निर्माण बढाउँछ। हुन त यो सत्य होइन सबै थोक प्र्याक्टिकली, तर यसलाई हामीले भनिराख्नुपर्छ, यस्तै हुनुपर्छ। स्रोतलाई कम प्रतिफल भएका क्षेत्रबाट उच्च प्रतिफल हुने क्षेत्रमा सारेर स्रोतको कुशल बाँडफाँड गर्छन्। उद्योग, कृषि, पूर्वाधार आदिलाई कर्जा दिई आर्थिक गतिविधि र उत्पादन क्षमता बढाउँछन्। लगानी भएका क्षेत्रहरूमा रोजगारी सिर्जना हुन्छ। विप्रेषण मार्फत आएको विदेशी मुद्रा व्यवस्थापन गर्छ। मौद्रिक नीति कार्यान्वयन गरी मूल्य स्थिरता र आर्थिक स्थायित्व कायम राख्छ। लघुवित्त र ग्रामीण शाखाबाट वित्तीय समावेशीकरण बढाएर गरिबी निवारणमा सहयोग गर्छ। विभिन्न उपकरण मार्फत जोखिम व्यवस्थापन गर्छ। एलसी ग्यारेन्टी आदिबाट व्यापार वाणिज्यलाई सहजीकरण गर्छ। डिजिटल ब्याङ्किङ र मोबाइल वालेट मार्फत आधुनिक भुक्तानी प्रणाली विकास गरी कारोबारलाई छिटो पारदर्शी बनाउँछ। र यसैको निष्कर्षमा मैले उल्लेख गरेको छु, नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणाली देशको आर्थिक विकासको मेरुदण्डको रूपमा काम गर्छ। यसले बचत सङ्कलन, लगानी प्रवाह, रोजगारी सिर्जना, व्यापार सहजीकरण, आधुनिक भुक्तानी प्रणाली, मौद्रिक स्थिरता र वित्तीय समावेशीकरण मार्फत सम्पूर्ण आर्थिक गतिविधिलाई गतिशील र दिगो बनाउन निर्णायक भूमिका रहन्छ। धेरै विद्यार्थीलाई निष्कर्ष लेख्न गाह्रो हुन्छ। निष्कर्ष लेख्दा मैले लेखेको कुरामा ध्यान दिनुहोस् त। पहिलो शब्द मैले के लेखेको छु, यो मेरुदण्डको रूपमा काम गर्छ। दोस्रोमा यसमा जुन माथि मैले जति बुँदा उल्लेख गरेको छु नि त्यसको सानसानो पार्ट हेर्नुहोस् त। यसमा बचत सङ्कलन भन्छ, मैले बचत सङ्कलन लेखिदिएको छु। दोस्रोमा आएर लगानीको कुरा गरेको छ, लगानी लेखिदिएको छु। रोजगारी सिर्जना भनेको छ, रोजगारी सिर्जना। केही गर्नु पर्दैन, तपाईँले भएका माथि भएकै कुरा उल्लेख गरेर निष्कर्ष लेख्न सक्नुहुन्छ। यस्तै भिडियोको लागि smart GK like, subscribe, comment, suggest गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।